रावण चरित्रमा कहीँ देख्नु भएको छ धुनी बारेमा पढ्दा र रामको बारेमा?
यो जङ्गलको बाटो सिधै पुगिन्छ नेपालको यस्तो ठाउँ जहाँ श्री रामचन्द्र भगवानजीले बास बस्नुभएको थियो। हो, अहिले पनि छ त्यहाँ कयौँ प्रमाण। अहिले त्यति बेला बालेको धुनी अहिलेसम्म बल्दै आइरहेको छ। नमस्कार, तपाईँहरूले प्लिज भिडियो स्किप नगरिदिनु होला। तपाईँहरूलाई आज म इतिहासको एउटा यस्तो खण्डमा जुन नेपालको सुनसरी जिल्लामा रहेको रामधुनी मन्दिरको इतिहासको सन्दर्भमा त्यहाँका ऐतिहासिक पुजारीहरूको मुखारबिन्दबाट समेत सत्य तथ्य के हो जानकारी गराउन गइरहेको छु। धेरैले राम भगवान यहाँ वनवासको क्रममा आएर धुनी बालेको थियो भन्ने गरिन्छ भने कयौँले जब नेपाल धनुष तोड्न आएका थिए, खास गरेर सीता मातासँग जब स्वयंवर भएको थियो त्यति बेला उहाँले धनुष तोडेको थियो, त्यति बेला यो बाटोबाट राम भगवान यहाँ बास बस्नु भएको थियो जाँदाखेरि भन्ने एउटा भनाइहरू छ। तर वास्तविकता के रहेको छ त? के साँच्चै श्री रामचन्द्र भगवान यहाँ आएर धुनी बालेको थियो? यस विषयमा तपाईँले प्लिज भिडियो स्किप नगर्नुहोस् र यो ऐतिहासिक पलमा आज म विशेष ग्राउन्ड रिपोर्टमा म पवन रौनियार तपाईँहरूलाई लाँदैछु मन्दिरतर्फ। राम भगवानले 3 दिन बिताएको धुनी वनमा यति बेला हामी छौँ। हो, महाभारतमा समेत यो इतिहासलाई उल्लेख गरिएको छ। यहाँका स्थानीय पुजारीहरूका अनुसार यो एउटा ऐतिहासिक ठाउँ हो जहाँ राम भगवान बाल्यकालमा राम, लक्ष्मण र विश्वामित्र, उहाँको गुरु विश्वामित्रसँग गुरु दीक्षाको लागि, गुरु दीक्षा होइन,
गुरु दीक्षा कौशिका नदीमा लियो।
गुरु दीक्षा जुन कोशिका नदीमा गुरु दीक्षा लिनको लागि आइपुग्दा यो ठाउँमा उहाँले रात बिताउनु भएको थियो र त्यति बेलाको निर्माण पोखरी अहिलेसम्म छँदैछ। म यहाँ क्यामेराम्यानलाई त्यो पोखरी देखाउन चाहन्छु। यो पोखरी त्यति बेला नै निर्माण भएको थियो र वास्तवमा भन्ने हो भने यस विषयमा धेरै किसिमका समाचारहरू, धेरै किसिमले कन्फ्युजमेन्ट पनि आउने गर्दछ। कसैले राम भगवानले यहाँ चाहिँ वनवास हुँदाखेरि यहाँ आएको, त्यति बेला धुनी बालेको कुराहरू आइरहेको छ, कसैले सीता मातासँग यहाँ आएको, तर त्यस्तो होइन रहेछ। यहाँ वास्तविकता के रहेको छ हामी माझ यहाँका ऐतिहासिक एकजना पुजारीज्यू हुनुहुन्छ। हजुरलाई नमस्कार। हजुरसँग अलिक नजिक आइहाल्नुहोस्, केही छैन, आइहाल्नु। म छोटो मिठो कुराकानी गर्न मिल्छ सर? वास्तविकता के हो? यहाँ राम भगवान आइपुग्दाखेरि यहाँ चाहिँ बाल्यकालमा आएको भन्ने कुराहरू सुनिएको छ। यो मन्दिर यहाँ धुनी कसरी बल्यो, यो धुनी अहिलेसम्म बलिरहेको छ, के छ यसको वास्तविकता भनिदिनुहोस् न।
यो वास्तवमा के हो त भन्दाले यो गुरु दीक्षा लियो कौशिका नदी, सप्तकोशीमा कौशिका नदी भनिन्थ्यो। यो बाल्यकालमा कौशिका नदीमा लिएपछि गुरु दीक्षा तारकेश्वर राक्षस काला बन्जरमा बस गरी मारे। त्यति बेला धुनी बलिराख्दा देख्दा विश्वामित्र गुरुले कोही न कोही छ रामचन्द्रलाई र लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण र रामलाई लिएर आउनुभयो। यो सत्य अनुसार माताको धुना बलिराख्नु भएको थियो। त्यो समयमा माताजीले भन्नुभयो, हे राम, यहाँ एक रात भए विश्राम गर्नुहोस्, तपाईँको नाम कलियुगमा बाबा बनखण्डी साहेब आएर चलाइदिन्छ तपाईँको नाम। धुना लुप्त गरेर जानुभयो। यहाँदेखि जनकपुरको यात्रा गर्नुभयो उहाँ, सीता उहीँ धनुष तोड्नुभयो। यहाँदेखि गएपछि त्यो धुना तापेर माताजीको
यहाँबाट राम भगवानले जाँदाखेरि जनकपुर जानुभयो यही बाटो, ए त्यहाँ गएर को धनुष तोड्नुभयो, जनकको धनुष त्यहाँ गएर तोड्नुभयो।
त्यही बाटो जानुभयो, त्यहाँ तोड्नुभयो। र त्यहाँदेखिको ऊ अयोध्या जानुभयो। महाराजीहरू त सबै रामचन्द्र भगवान्हरू, विश्वामित्र गुरु, सीता माता पनि उहीँ अयोध्या नै जानुभयो।
यो धुनी चाहिँ फेरि कसले बालेको यहाँ?
यो अनुसुईया देवी माताको धुना हो, अनुसुवाको हो यो धुना।
ए राम भगवानले यहाँ धुनी बलेको छ थाहा पाएपछि यहाँ आउनुभयो, अनि यो पोखरीमा नुहाउनु भएको कुराहरू,
यहाँ आउनुभयो गुरुले लिएर। यो पोखरीमा अब नुहाउनु भयो। त्यति बेला यो त यहाँ जल खानुहुन्थ्यो माताजीहरूले, बाबा बनखण्डी साहेबहरूको त्यति बेला यो समयमा जलहरू झिकेर लिनुहुन्थ्यो माताजीले। कमण्डर कुण्ड, यसलाई कमण्डर कुण्ड भनिन्छ खास त।
ए यो कमण्डर कुण्ड। अनि यहाँ एउटा कुरा यो पनि सुनेको छ नि, यो एउटा कुन रुख रहेछ, त्यो रुखमा आँपको रुख, के अरे पिपलको रुख, त्यसमा आँप फलेको के रहेछ नि एउटा,
आँप फलेको सफाको रूपमा यो चाहिँ के कहानी हो?
ए सखुवाको रुख, त्यसमा आँप फलेको।
यो कहानी चाहिँ के भन्नाले राम भगवान्को पालमा होइन, यो त बाबा बनखण्डी साहेबको पालमा हो। चतरा औले बाबाकोमा आँप खानु पठाउनुहुन्थ्यो चेलाहरूलाई, जमरा भमरालाई बाबा बनखण्डी साहेबले। र एक दिन दियो, दुई दिन दियो, तिन दिनको पालमा उहाँ गुरुले भन्नुभयो औले बाबाले, तेरो गुरु त्यत्रो शक्तिशाली छ, उहाँ आँप रोपेर खानु सक्दैन बनाएर भनेपछिको गुरुले थाहा पाउनु भयो र यहाँदेखिको सखुवाको रुखमा चिम्टा हानेर आँप बनाउनु भएको थियो त्यो समयदेखिको। र यो रामधुनी भनेर आँप आँप सखुवाको रुखमा छ भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ। हजुर,
अनि गुरु एउटा कुरा नि, यो धारा अहिले कतिवटा धारा छ? म कलिक झुकेँ।
यो 108 धारा छ यो चाहिँ अहिलेको
यो 108 धारा भर्खर नयाँ निर्मित भएको।
नयाँ निर्मित हो यो।
हजुरको परिचय पनि दिइहाल्नुहोस् हाम्रो।
मेरो रामशरण दास उदासी। हजुर,
हस्, जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र म दर्शक मित्रहरूलाई देखाउन चाहन्छु, हेर्न सक्नुहुनेछ त्यति बेला अनुसुईया देवी माताले,
यो अनुसुईया देवी माताको फोटै छ यहाँनिर,
त्यति बेला अनुसुईया देवी अलिक नजिक आउनुहोस्। त्यति बेला अनुसुईया देवी माता होइन सर, अनुसुईया देवी माताले बालेको धुनी अहिलेसम्म बलिरहेको छ, हेर्न सक्नुहुनेछ। र त्यति बेला बैलगाडामा उहाँले बालिसकेको धुनी बलिरहोस् भनेर, त्यो ननिभियोस् भनेर त्यति बेला बैलगाडामा धुनी वनबाट काठहरू ल्याएर लाउने गर्दथ्यो भन्ने कुराहरू पनि सुनिएको छ। र त्यो धुनीको इतिहास अहिलेसम्म उहाँले बालेको, उहाँबाट बालिएको धुनी अहिलेसम्म बल्छ। यहाँ समय समयमा लकडी ल्याएर दिने गर्छ है, किनभने त्यो लकडी त्यहाँ टच मात्रै गर्छ, त्यो बाल्दैन, फेरि बलेको त्यही इतिहास हो।
लकडी ल्याएर
त्यहाँदेखि यहाँ धुनी बलिरहेको छ, हेर्न सक्नुहुनेछ। धुनी तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ तपाईँ आउनुभयो भने अजीब र गजीब तपाईँलाई फिलिङ हुन्छ। धार्मिक दृष्टिकोणले तपाईँ स्वयं महसुस गर्नुहुनेछ कि यहाँ मनमा कति शान्त हुन्छ। यो एउटा यस्तो धार्मिक पर्यटकीय स्थल हो नेपालको। सरकारवालाहरूको यसप्रति विशेष ध्यान जानु अति नै आवश्यक छ। यति बेला यहाँ केही विकास निर्माणका कार्यहरू भइरहेको छ र यो विकास निर्माणको कार्यमा यहाँका स्थानीयहरूको अनुसार पुराना प्राचीन जुन कल्चर छ, संस्कृति छ, त्यसलाई नमेटियोस्, यहाँको काठबाट त्यहाँ चाहिँ राम भगवान आएको केही संरचनाहरू निर्माण गरियोस् भन्ने पनि उहाँहरूको केही सुझाव सल्लाह समेत रहेको छ। हामी अनुसुईया देवी माताको चित्र उहाँ गुरुले देखाउँदै फोटो छ,
फोटो यहाँनिर अन्नपूर्ण माताको रहेछ, अनुसुईया माताको रहेनछ फोटो।
अन्नपूर्णा माताको रहेछ है।
बाबा त्यो समयमा हात्तीले लकडी लगाउँथ्यो, त्यो समयमा चाहिँ धुना बाबा बनखण्डी साहेब,
ओ उहाँ माता हुनुहुन्छ, उहाँले धुनी बालेको।
हजुर उहाँ हुनुहुन्थ्यो। ऊ थियो बाबा बनखण्डी साहेबको धुनामा त्यति बेला लकडी हात्तीले लगाउँथ्यो, त्यो समयमा
ए त्यति बेला उहाँ, एहे यो धुनीमा त्यति बेला हात्तीले लकडी लगेर राखिदिन्थ्यो, किनभने माताले बालेको धुनी ननिभियोस् भनेर।
हात्तीले लगाउँथ्यो, ड्युटी गर्थ्यो त्यो समय।
र अहिले
विराज बाबा पनि
हजुर, र अब हेर्न सक्नुहुनेछ यो चाहिँ त्यही प्राचीन मन्दिर रामधुनीको 108 धारा निर्माण भएको छ, हेर्न सक्नुहुनेछ। यसरी 108 धारा, रामधुनीको 108 धारा यो तपाईँ हेर्न सक्नुहुनेछ। यहाँदेखि ऊ त्यहाँसम्म क्रमशः 108वटा धारा रहेको छ यसमा। र यहाँ चाहिँ म यति बेला रामधुनी मन्दिर परिषदमा छु, रामधुनी मन्दिर परिसरमा छु र यहाँ नवनिर्मित 108 धारा, यो एकदमै ऐतिहासिक ठाउँ, राम भगवानले बास बसेको यो रामधुनी।
कहानी भएको वा धनुष तोडे यहाँदेखि धुना बुझ्नुभयो नि हजुर, यो कहानी हजुर।
त्यहाँ धुनी बलेको लिनु नि।
रावणमा आइहाल्थ्यो नि हजुर, रावणको चरित्रमा आइपुग्थ्यो नि त यो, त्यही कारणले नआएको। रावण चरित्रमा कहीँ देख्नुभएको छ धुनी बारेमा पढ्दा र रामको बारेमा?